बाँचिरहनुपर्छ युगो युगसम्म। तर भनिन्छ नि जिन्दगीको के भर हैन, Fun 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 लागिसक्यो हैन। हरि सरलाई त मैले त भेट्नु त अलिकति टाइम लाग्यो त यार, के हो यार?
नेपाली हो।
हजुर तपाईँलाई भेट्नु त निकै टाइम लाग्यो त।
अरे नेपाली जस्तो लागेको
कुन चेपमा हुनुहुन्थ्यो तपाईँ यार? केटीहरू पढाउनुको लागि चाहिँ अलिकति म जस्तो हुनुपर्छ क्या होइन, हामी दुईजनालाई मात्रै लिएको के एउटा ट्रेनले चाहिँ।
यो
Hello guys, welcome back to another vlog है। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। बाँचिरहनुपर्छ युगो युगसम्म। तर भनिन्छ नि जिन्दगीको के भर होइन, आज भइन्छ भोलि भइँदैन, आज रहन्छ भोलि भइँदैन। त्यही कारणले गर्दाखेरि मान्छे बाँचिन्जेलसम्म चाहिँ एकदम रमाइलो गर्नुपर्छ, हाँसखेल गर्नुपर्छ होइन। हामी जस्तै हेर्नुहोस् होइन गाइज, हामी चाहिँ लगभग अहिलेबाट यहाँ चाहिँ तिनजना निस्किएको छौँ। अब पर साथीहरू पनि एकदम होइन एकदम रेडी भएर बसिरहेछ होइन। आज चाहिँ हाम्रो चाहिँ यो चाहिँ भ्याकेसन त नभनौँ, होलिडे भएकोले गर्दाखेरि चाहिँ बाहिर निस्किँदै गरेको, यसो टाइम स्पेन्ड साथीभाइहरूसँग गरिदिउँ भनेर। आज यो टाइम चाहिँ अलिकति कस्तो हो भन्दाखेरि चाहिँ थानफुङको समय भन्दो रहेछ क्या कोरियामा चाहिँ। त्यही भएर चाहिँ हामी चाहिँ आज चाहिँ हामी चाहिँ फुल फुलेको जस्तै मानिलिउँ। हाम्रो पनि कम्पनीमै छ कि यहाँ चाहिँ फुल छ नि, हो यस्तै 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 डिजाइनको फुलहरू चाहिँ फुलिरहेछ। हामी चाहिँ अहिले चाहिँ लगभग यो छनान कटेर परतिर त अन्याङछन् भन्ने आसान्सी भन्ने ठाउँमा चाहिँ जाँदै गरेको है। आसान्सीमा चाहिँ दामी दामी फुलहरू पातहरू फुलिरहेको, लास्ट स्टेप भनेको त्यहाँ मात्रै छ कि होइन गाइज। त्यही कारणले गर्दाखेरि सबैजना कोरियामा भएको व्यक्तिहरू चाहिँ घुमिसक्नु भयो होला लाग्छ मलाई जहाँसम्म है। अनि हामी चाहिँ अलिक टाइमिङ नमिलेकोले गर्दाखेरि आज चाहिँ हामी निस्केको। बाँकी कुराहरू चाहिँ अब तपाईँहरू हेर्दै जानु होला, म होइन पर लगेर पनि देखाउने छु। अहिले साथीभाइहरूसँग पनि टक्कसँगले भेट्नुपर्ने छ, अनि त्यहाँको दृश्यहरू तपाईँहरूलाई म दामी दामी देखाइदिन्छु है त। अहिलेको लागि चाहिँ बाई।
बिदामा चाहिँ यसो घुमेर आउँ भन्ने, यसो होइन फ्रेस भएर आउँ भन्ने हिसाबले यसो बाहिर निस्किन आँटेको।
हो त, यो थानफुङको समय एक्सपायर हुन लागिसकिसक्यो होइन।
हजुर, आज गएन भने चाहिँ फेरि यो रहँदैन कि सर।
अनि हामी चाहिँ आज चाहिँ रहँदैन नि होइन, त्यही कारणले गर्दाखेरि होइन विकेन्डमा चाहिँ यसो इन्जोय पनि गर्नु पऱ्यो नि त होइन, कारण त्यो हो।
यसो आज गएर एकचोटि फ्रेस भएर आउनुपर्छ, फ्रेस हुनुपर्छ।
अनि हामी चाहिँ आज चाहिँ तिन भाइ जाँदैछौँ होइन, उताबाट पनि साथीहरू पनि आउँदैछ।
हजुर,
अनि हाम्रो
मलाई चाहिँ धेरै बोल्न आउँदैन होइन, जे बोल्नुहुन्छ हाम्रो सिरु सर र हाम्रो बसन्त सर बोल्नुहुन्छ। मलाई चाहिँ खासै त्यो
अनि यस्तो ह्यान्डसम बहिनीलाई पनि आएन भने त केटीहरू कसरी पटिन्छ त नि यार गाइज।
केटी त खै यो जुनीमा त त्यस्तै भयो निर्माया, अर्को जुनी सँगै बाँच्ने सँगै मर्ने कसम खाम्ला जस्तो भयो।
होइन अझै पनि केही छैन, उमेर छ।
त्यही त होइन, केटीहरू पढाउनुको लागि चाहिँ अलिकति म जस्तो हुनुपर्छ क्या
यो
बात तो सही है।
होइन, किनकि मैले चाहिँ केटीहरूको त कुरै नगरौँ क्या गाइज है। ल यो हाम्रो चाहिँ ट्याक्सी गाइज, ल छिरौँ न त, सर अगाडि बस्नु त हाम्रो ह्यान्डसम सर,
पर्दैन पछाडि।
तिनजना के बस्नु अगाडि पछाडि भन्नु, अगाडि बस्नु टक्क। म पनि अब यहाँबाट छिर्छु होइन गाइज। फाइनली हाम्रो चाहिँ अब सङ्घसम्मको ट्याक्सी चाहिँ आइसकिसक्यो। अब हामी चाहिँ लाग्दिउँ गाइज है त। फाइनली हामी चाहिँ गाइज ओन्याङछन् भन्ने ठाउँमा आइसकिसक्यो हो। यहाँबाट हामी चाहिँ
कहाँ गएर सर? नामुखिलको यात्रामा जाँदैछौँ है।
नामुखिलको यात्रामा हो।
अब यहाँबाट धेरै टाढो छैन।
हामी चाहिँ यहाँ टक्क आइसकिसक्यो होइन, टक्क झर्दैछौँ। सब मान्छेहरू चाहिँ छैन, हामी दुईजनालाई मात्रै लिएको के एउटा ट्रेनले चाहिँ।
यो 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 यो
यो यो ए होइन यो यो भनेर
यो यो
अब चाहिँ हामी टक्कसँगले यहाँ निस्केर तल साथीहरू पनि आइरहेका छन्, उनीहरूलाई अब भेट्नुपर्छ ल सर। हाम्रो साथीहरू चाहिँ यहाँनिर बसिरहनु भएको छ कि। अब टक्कसँगले हामी चाहिँ साथीभाइ टक्कसँग भेटसाट गर्ने अनि टक्क हिँडिदिने हो क्या। हेलो सरहरू के छ अनि?
तपाईँ त्यस्तो हेलो आमा हो तपाईँले
अब हाम्रो ह्यान्डसम सरहरू के छ नि यार? ओहो ओ my God, के हो अनि आराम कुशलै हुनुहुन्छ?
आराम कुशलै भन्नु।
हरि सरलाई त मैले त भेट्नु त अलिकति टाइम लाग्यो त यार, के हो यार?
नेपाली हो।
हजुर तपाईँलाई भेट्नु त निकै टाइम लाग्यो त।
अरे नेपाली जस्तो लागेको
कुन चेपमा हुनुहुन्थ्यो तपाईँ यार? ए यो फुलको मुनि हुनुहुँदो रहेछ नि त नि, त्यही कारणले गर्दाखेरि अलिकति भेट्नु टाइम लाग्यो क्या साथीहरूलाई चाहिँ।
पुग्नु भएको छ क्या तपाईँले त नि?
अब गाइज हामी चाहिँ कतातिर जाऊँ? मासतिर लागौँ होला नि त फर्स्टमा त। हामी चाहिँ लगभग अब नामुखिल भन्ने ठाउँ चाहिँ आइसकिसक्यो है गाइज। यो चाहिँ नामुखिलको घुम्ने ठाउँ हो, एकदम बेस्ट भएर रहेछ। अस्तितिर चाहिँ त्यस्तो बेस्ट थिएन कि, अहिले चाहिँ एकदम बेस्ट भएको छ कि। ल हेर्नु है तपाईँहरूलाई पनि, तपाईँहरू पनि अब यो हप्ता पनि अब आउनु भएन भने चाहिँ तपाईँहरू छुट्नुभयो। त्यही कारणले गर्दाखेरि चाहिँ आज स्याटरडे भोलि सन्डेसम्म आइसक्नु होला है गाइज।
फाइनली गाइज हामी चाहिँ लगभग नामुखिल आइसक्यो, इन्ट्री मारिसक्यो है। तपाईँहरू पनि आउनु होला भनेर चाहिँ भन्न चाहेँ। तर त्यही हो गाइज, अब तपाईँहरूलाई म दृश्य चाहिँ अब दामी दामी पर गएर देखाइदिन्छु ल। अहिले चाहिँ हामी भर्खर इन्ट्री गर्दै गरेको, त्यही कारणले गर्दाखेरि चाहिँ यो टक्कसँगले नामुखिल भन्ने नामुखिल भनेको चाहिँ अब टक्क हामी चाहिँ यहाँबाट परतिर सर जाने हो। टक्कसँगले नामुखिलमा आइसकिसक्यो। नामुखिल चाहिँ लगभग दामी फुलेको रहेछ क्या अहिले फुलहरू होइन। अनि नभए तपाईँहरूलाई यता म देखाइदिन्छु ल एकलट। सबै मान्छे फोटो सेसनमा मात्रै बिजी हुनुहुन्छ अहिले, त्यही कारणले गर्दाखेरि धेरै धेरै मान्छेहरूको भिडमा भिडियोहरू बनाउनु पर्ने अलिकति झ्याउ चाहिँ झ्याउ झ्याउ नि हुन्छ होइन। तर त्यही पनि मैले चाहिँ आर्ट गरेर बनाएको छु भनेर चाहिँ भन्नुपर्ने। हजुर फोटो त टन्नै भइहाल्छ नि सर, अहिले अलिक परतिर जाऊँ कि भनेर के होइन, अहिले एकछिन परतिर गएर आऊँ न त।
हो,
अनि परतिर अझै बेस्ट बेस्ट ठाउँ छ कि सर।
सिन अलिक राम्रो टिकटक पनि बनाउनु।
अनि त्यही कारणले गर्दाखेरि होइन तपाईँको म टिकटक त बनाइदिइहाल्छु नि सर, don't worry. यस्तो ह्यान्डसम बोयको अनि गाँठे मैले टिकटक बनाइदिनँ भने अनि कसको बनाइदिने त सर भन्नु त। लुक्सले त कसम, लुक्सले त मारेको छ नि यार। सर एकचोटि यता हेरिदिनु त तपाईँको आम्मा एउटा पोज दिनु त सर, पोज पोज पोज। वा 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 मारेको छ है। यतिको साथी चाहिँ हुनुपर्छ ल गाइज होइन।
लुक्सले त मारेको छ नि हो।
अब त्यही हो एकलट होइन, परसम्म जाऊँ न त, यसो भ्यूहरू देखाइदिउँ होइन हाम्रो। यहाँ पनि सर केही भोक लाग्यो भने यता खाने सानेहरू पनि छ यहाँनिर
अहिले एकछिनमा खाउँ ल, एक राउन्ड हानेर
हो होइन गाइज। हामी चाहिँ अब चाहिँ टक्क नामुखिल पनि घुमिसक्यो सर, यतापट्टि आउनु नि त, यतापट्टि चाहिँ बेस्ट हुन्छ कि होइन।
अब हामी फर्किँदैछौँ है।
अनि किनकि हामी चाहिँ सट्टसँगले नामुखिलको यो राउन्डहरू पुरै fun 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 लगाइसक्यो होइन। त्यही भएर मेरो पनि दिमाग चाहिँ फन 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 भइरहेको छ, सरको पनि फन फन भइसक्यो होला होइन।
पुरै राउन्ड लगाइसक्यौँ। अब चाहिँ लगभग लगभग भयो है। अब
त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब चाहिँ रिटर्न हुँदै गरेको होइन।
आउनु चाहिँ टाइमिङमा आएछौँ हामी।
तर साथीहरू चाहिँ परतिर परतिर हुनुहुन्छ होइन गाइज। अब हामी चाहिँ लगभग यहाँबाट झर्ने पर्ने स्थिति भइसकेको, किनकि होइन सबै साथीहरू पनि तल अलिक बाँकी छ नि त, तल पनि एकछिन ग्राउन्ड साउन्डतिर पनि जानुपर्ने छ फुटबल सुटबल खेल्नुको लागि। त्यही कारणले गर्दाखेरि चाहिँ अब मान्छे बेसी अत्याधिक मात्रामा चाहिँ घुम्दै फिर्दै आउनुभएको व्यक्तिहरू पनि हुनुहुन्छ है। त्यही हो गाइज, तपाईँहरूलाई म एकदम रमणीय दृश्यहरू पनि देखाएँ। अब हामी पनि झर्न लागेको होइन त, के के गर्ने त सर?
अब हामी झर्छौँ है गएर। अब यसो जाँदाखेरि अब लगभग लगभग टाइमिङ पनि हुन्छ।
हिँड्नु न हिँड्नु, बोल्दै हिँड्नु न सर।
गएर पर क्याम स्याम खेल्दाखेरि यसो 1-2 घन्टा भुलिन्छ होला त्यता।
ओके,
जाँदाखेरि लगभग
हाम्रो चाहिँ अलिकति टाइम स्पेन्ड गर्नु मजाले चाहिँ पाइएन, तर त्यही पनि बेटरै छ यतिको होइन।
धेरै पनि घुम्नु हुँदैन, यति भयो फ्रेस भयो।
हो नि, हाम्रो लागि चाहिँ एकदम इन्टरटेनमेन्ट नै भएको छ। यस्तो यस्तो बनाउनु हुँदो रहेछ कि यहाँ चाहिँ अब्बर दामी रहेछ गाइज। ठिकै छ, तर नो प्रब्लम, हामीलाई अहिलेको लागि चाहिँ हामी नखिच्ने भन्नेछौँ। यहाँ पनि यस्तो दामी दामी बनाइराख्नु भएको छ सर, हेर्नु त।
स्केच गर्ने रहेछ नि त दामी।
हो my God, यो सबै आफैले कोरेको जस्तो छ त है, दामी रहेछ। जस ल गाइज, त यो वृत्तान्त कुराहरू तपाईँहरूले देखिहाल्नुभयो, यस्तै छ नामुखिलको। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, तपाईँहरूलाई के कस्तो लाग्यो होइन, सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिनु होला। अनि अन्तिममा चाहिँ तपाईँहरूले के गर्नु पर्छ थाहा छ गाइज, लाइक कमेन्ट अनि सेयर, लास्टमा अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। Thank you so much for the watching my video. Bye.